साथीहरू, के तपाईँ ट्रायल दिँदै हुनुहुन्छ वा दिने तयारीमा हुनुहुन्छ? र यदि हुनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, किनभने आजको यस भिडियोमा ट्रायल दिँदा के के गर्नुपर्छ र तपाईँले के के गल्ती गर्दै हुनुहुन्छ त्यसको बारेमा भन्नेछु। लाइसेन्स निकाल्दा सबभन्दा अप्ठ्यारो काम हो ट्रायल दिनु, किनभने हामीले जतिसुकै बाइक वा कार चलाउँदा पनि एक अनौठो प्रकारको डर हुने गर्छ र हामी होपलेस हुँदै गर्छौँ, जसले गर्दा हामी ट्रायलमा फेल पनि हुन्छौँ। त्यसैले साथीहरू, ट्रायल दिँदा तपाईँले यी कुराहरूमा ध्यान दिनुहोला। नमस्कार साथीहरू, म हुँ सुमन र स्वागत छ तपाईँहरूलाई सुमन चौधरी च्यानलमा। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा नयाँ भिडियो अपलोड हुँदा भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। र अब चाहिँ ट्रायल दिँदा के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा भन्न गइरहेको छु। ट्रायल दिँदा सबभन्दा पहिलो त तपाईँले प्र्याक्टिस गर्नुपर्छ, किनभने त्यसको केही विकल्प छैन। तर प्र्याक्टिस गर्दा एक गियरमा मात्र गर्नुहोला र सकेसम्म हातलाई मजाले घुमाउनुहोला र घुमाउँदा तपाईँले जति पनि टाइम लाग्न सक्छ, तर हठात चाहिँ नगर्नुहोला। र अर्को कुरा ट्राफिक लाइट। प्रायः जस्तो मानिसहरू 8मा र त्यसपछि ट्राफिक लाइटमा फेल हुने गर्छन्, त्यसैले ट्राफिक लाइटलाई ध्यान दिएर चलाउनुहोला। र यदि ट्राफिक लाइटको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानलमा यसको बारेमा भिडियो पाउन सक्नुहुन्छ। र अर्को रहेको छ साइड लाइट। साथीहरू, यदि तपाईँ टर्निङ गर्नुहुन्छ भने साइड लाइटको एकदमै ध्यान दिनुपर्ने हुन्छ र टर्निङ आउनुभन्दा अगाडि नै साइड लाइट बाल्नुहोला र टर्निङ सकेपछि बन्द गर्नुहोला। त्यसै गरी स्लोपमा चाहिँ तपाईँले गाडीलाई बन्द गर्न पाउनुहुन्न, त्यसैले यसमा तपाईँले ब्रेक र क्लच दुवैको प्रयोग गर्नुपर्छ। र यदि तपाईँले यस कुरामा ध्यान दिनुहुन्छ भने ट्रायल पास गर्नुहुन्छ। र त्यसै गरी ट्रायलको दिन बिहानै 8 बजेभन्दा अगाडि तपाईँले ट्रायल दिने ठाउँमा सिक्न पाउन सक्नुहुन्छ र त्यो पनि ट्रायल दिने बाइक र ठाउँ, जसले गर्दा तपाईँलाई कन्फिडेन्स आउनेछ र एक्सपिरियन्स पनि हुन्छ। साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला र साथीभाइहरूलाई सेयर गरिदिनु होला र अन्तिममा यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।